दर्शकहरू, 2 नम्बर प्रदेशको निर्वाचन अब केही समयपछि केही घण्टा मात्रै बाँकी छ र केही घण्टापछि 2 नम्बर प्रदेशको निर्वाचन सुरु हुनेछ र निर्वाचनका निम्ति सम्पूर्ण तयारी पुरा भइसकेको छ। निर्वाचनका निम्ति राजनीतिक दल, उम्मेद्वार लगायत मतदाताहरू सबै तयारी अवस्थामा छन् र कति बेला आफ्नो मताधिकार प्रयोग गर्न पाइएला भनेर उनीहरू तयारी अवस्थामा रहेको हामीले जानकारी पायौँ। अब बाँकी प्रसङ्ग हामी पुनः विभिन्न जिल्लातर्फ जोडिनेछौँ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनको सुरक्षा व्यवस्था सुदृढ रहेको बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त यादवले निर्भीकतापूर्वक मतदानमा भाग लिन पनि प्रदेश नम्बर 2 का आम मतदातालाई आह्वान गर्नुभयो। आइतबार जनकपुरमा स्थानीय सञ्चारकर्मीमाझ संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले स्थानीय तह तेस्रो चरणको निर्वाचनको सुरक्षा व्यवस्था विगतका सबै निर्वाचनको भन्दा पनि वैज्ञानिक र व्यवहारिक भएको दावी गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त यादवले सोमबार हुने निर्वाचनमा कुनै पनि खालको बाधा अवरोध आउने अवस्था नरहेको विश्वास पनि व्यक्त गर्नुभयो।
छ, त्यो धेरै राम्रो छ, उच्च स्तरमा छ र त्यो सेक्युरिटीको प्लान जुन छ नि धेरै वैज्ञानिक छ, व्यवहारिक छ। जनतालाई 100% ढुक्क भएर तपाईँहरू सबै, तपाईँ पनि जनता हो, तपाईँहरू सबै मतदानको केन्द्रमा भोलि ठिक टाइममा पुगेर मतदान गर्नुहोस्। यसमा कतै केही बाधा विरोधको अवस्था छैन, निर्भीकतापूर्वक अगाडि बढ्नुहोस्, यो आह्वान गर्न पनि चाहन्छु। अहिले सेक्युरिटी दृष्टिकोणबाट नो प्रब्लम एट अल।
प्रमुख निर्वाचन आयुक्त यादवले पहिलो र दोस्रो चरणको निर्वाचनमा भन्दा बढी प्रतिशत मत प्रदेश नम्बर 2 को निर्वाचनमा खस्ने विश्वास पनि व्यक्त गर्नुभयो। पहिलो र दोस्रो स्थानीय तह निर्वाचनमा 74% मत खसेको स्मरण गराउँदै उहाँले तेस्रो चरणको निर्वाचनमा त्योभन्दा बढी मत खस्ने दावी गर्नुभएको हो।